फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु अर्को नयाँ एपिसोडको नयाँ भिडियोमा। टेक्निकल एनालाइसिसको सिरिजहरू तपाईहरुलाई भिडियो बनाउने क्रममा आज एउटा नयाँ एकदमै महत्त्वपूर्ण कुरा प्याटर्न, चार्ट प्याटर्न, जुन तपाईले अघि नै टाइटल र थम्बनेलबाट देखिसक्नुभयो। अब डबल टप र डबल बटम अथवा याम र डब्लु प्याटर्न पनि भनिन्छ। त्यो प्याटर्नको बारेमा त्यो बुल र बियरिस प्याटर्न मानिन्छ। अब कस्तो अवस्थामा बुलिस प्याटर्न मान्ने, कस्तो अवस्थामा बियरिस प्याटर्न मान्ने र कति बेला त्यसको हामीलाई कन्फर्मेसन आयो त भन्ने कुराहरू पनि हामीले त्यसबाट चाहिँ कन्फर्म कसरी गर्ने भन्ने कुराहरू पनि आजको यो भिडियोमा डिटेलमा तपाईहरुलाई प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला। जस्तो तपाईले हेर्नुहुन्छ भने जस्तो एउटा प्याटर्न हुन्छ स्टक मार्केट कुनै पनि चार्ट प्याटर्नमा, जस्तै यसलाई चाहिँ हामी याम प्याटर्न मान्छौँ है, अथवा यसलाई के पनि भनिन्छ, डबल टप पनि भनिन्छ, किनभने एकचोटि यहाँ टप गर्यो अर्कोचोटि यहाँ टप गरेको छ, यसलाई डबल टप पनि भनिन्छ अथवा चाहिँ याम प्याटर्न पनि भनिन्छ। र त्यस्तै अर्को प्याटर्न छ फेरि डबल बटम अथवा चाहिँ डब्लु प्याटर्न पनि मानिन्छ है, डब्लु प्याटर्न पनि मानिन्छ। यो चाहिँ याम, यो डब्लु प्याटर्न पनि मानिन्छ। अब यो याम र डब्लु प्याटर्न भ्यालिड हुनको लागि हामीलाई केही क्राइटेरियाहरू छन्, कस्तो अवस्थामा त्यसलाई त्यो याम प्याटर्नै हो अथवा डबल टप हो भनेर हेर्ने। जस्तो डबल टप हेर्दाखेरि तपाईँले यहाँबाट के हेर्न सक्नुहुन्छ भन्दा, जस्तो यहाँनिर एउटा टप बनायो होइन, यहाँनिर एउटा टप बनायो अनि अर्को टप फेरि यहाँनिर बनायो होइन, दुईटा टप बनाएको छ नि त। अब त्यस पछाडि यो टप बनाइसके पछाडि जस्तो यहाँ दुईटा टप बनायो होइन, यसलाई चाहिँ हामीले के भन्यौँ, डबल टप भन्यौँ अथवा दुईटा टप भयो। अनि त्यस्तै अर्को चाहिँ यहाँनिर फेरि अर्को यो हाम्रो तलको चाहिँ डबल बटम भनिन्छ अथवा डब्लु, हेर्दा अङ्ग्रेजीको डब्लु जस्तो यो याम जस्तो हुन्छ, त्यस कारणले यसलाई डबल टप डबल बटम अथवा याम र डब्लु प्याटर्न पनि भन्ने गरिन्छ। अब त्यो हुनको लागि के हुनु पर्यो त भन्दाखेरि त्यसको पनि केही मान्यताहरू छन्। जस्तो यहाँबाट मार्केट बिस्तारै हेर्नुहुन्छ भने तपाईँले यहाँबाट मार्केट बढ्दै गयो होइन, बढ्दै गयो अनि एउटा टप बनाइसके पछाडि त्यहाँबाट मार्केट करेक्सन आयो अनि फेरि त्यहाँबाट के गयो, मार्केट बढ्न थाल्यो र फेरि त्यही लेभलबाट प्रिभियस लेभलबाटकै आसपासबाट मार्केटमा करेक्सन आयो र त्यो करेक्सनले यो नेकलाइन भनिन्छ, यो जुन लाइन छ नि हेऱ्यो घाँटी जस्तो एरिया, यो नेकलाइनलाई ब्रेकडाउन गरेर तल आउँछ भने यो चाहिँ के हुन्छ, डबल टपको चाहिँ ब्रेकडाउन भनिन्छ, डबल टपको ब्रेकडाउन भनिन्छ है। यो चाहिँ डबल टप चाहिँ अथवा याम प्याटर्न हो, जसलाई हामीले बियरिस प्याटर्न मानिन्छ। यस्तो प्याटर्नको भ्यालिड हुने बित्तिकै मार्केट थप घटेर जान्छ, मार्केट बियरिस हुन्छ भनेर बुझ्छौँ। अब त्यस्तै अर्को सेम केसमा यहाँ के छ भने डब्लु प्याटर्नमा हेर्नुहुन्छ भने मार्केट यहाँबाट के भयो त भन्दा घट्दै आयो होइन, घट्दै आयो र एउटा बटम एरियाबाट मार्केट फेरि बढ्यो बढ्यो अनि धेरै बढ्न सकेन, त्यस पछाडि फेरि घट्यो र अलमोस्ट त्यही एरियाबाट मार्केट के भयो, बढ्न सुरु गर्यो। अब त्यसको पनि एउटा के छ त भन्दा यो नेक लाइनलाई ब्रेक गरेर यदि मार्केट माथि जान्छ भने यसलाई चाहिँ डबल बटम अथवा डब्लु प्याटर्नको ब्रेकआउट मानिन्छ। यो ब्रेकआउटमा हामी इन्ट्री चाहिँ कहाँ गर्छौँ त भन्दा यहाँनिर इन्ट्री गर्छौँ, हामीले इन्ट्री बाई चाहिँ यहाँ गर्छौँ। अब यसको सेल चाहिँ, अब यो त बेरिस प्याटर्न हो, त्यसको सेल चाहिँ कहाँ गर्छौँ हामीले, यहाँ गर्छौँ। अथवा कहिलेकाहीँ फेरि के पनि हुन्छ भन्दाखेरि यो ब्रेकआउट के हुन्छ, यो ब्रेकआउट भएर ब्रेकआउट जान्छ अनि फेरि एकचोटि रिटेस्ट आएर रिटेस्टबाट फर्के पछाडि पनि हामीले बाई गर्ने गरिन्छ। रिटेस्ट दिएर फर्क्यो भने पनि यहाँ छुटेको साथीहरू, यहाँ बाई गर्न छुटेको साथीहरू यहाँ बाई गर्न सकिन्छ है, यहाँ छुटेको साथीहरू यहाँनिर बाई गर्न पनि सकिन्छ रिटेस्टमा। र फेरि यता पनि तपाईँको सेल गर्ने क्रममा यहाँ छुटिहाल्नुभयो तपाईँ, फेरि एकचोटि मार्केटले के गर्छ, रिटेस्ट गर्छ, यहाँनिर फेरि त्यही रेन्जमा गएर रिटेस्ट गरेर अनि मार्केट चाहिँ बल्ल तलतिर झर्छ। भनेपछि यो रिटेस्टमा तपाईँले के गर्न सक्नुहुन्छ, यदि यहाँनिर छुटिहाल्नुभयो भने यो रिटेस्टमा गएको बेलामा सेल गरेर तपाईँ एक्जिट गर्न सक्नुहुन्छ यो डबल टपमा। र डबल बटममा फेरि रिटेस्टमा आएको बेलामा तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि बाई पोजिसन चाहिँ लिन सक्नुहुन्छ है। अब यही कुरा म यता चार्ट प्याटर्नमा तपाईँलाई देखाउँछु रियल नेप्सेको चार्टमा। ल हेर्नुहोस् है, अब ध्यान दिएर हेर्नु होला। अब यहाँनिर कहाँ कहाँ बनेको छ त यस्तो चार्टहरू भन्दाखेरि जब मार्केटमा एकदमै ठुलो मुभ आउँदैछ नि, त्यो मुभ आउने बेलामा यस्ता खालका प्याटर्नहरू बटममा अथवा टप लेभलमा चाहिँ बन्ने गर्छ। जस्तो यहीँनिर पनि मैले एउटा देखेँ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँबाट हेर्नुहोस्, यो रेन्जसम्म आयो, यहाँ गयो, यहाँबाट के भयो, ब्रेकआउट गरेर माथि गयो। यो प्योरली के हो त भन्दा यो नेप्सेको डबल बटम हो हैन, डबल बटम हो नि त यो, किनभने यहाँनिर चाहिँ दुईटा बटम लगाएको छ, यहाँ बटम एकचोटि टच गर्यो, यहाँ टच गर्यो। अब यसको ब्रेकआउट कहाँनिर भ्यालिड भयो त भन्दा जब यो नेकलाइनलाई यसले ब्रेक गर्यो नि, हो यहाँनिर चाहिँ के भयो त भन्दा यसको ब्रेकआउट भयो। अब यही ब्रेकआउटमा पनि के गर्न सकिन्थ्यो, हामीले बाई गर्न सकिन्थ्यो। अब ट्रेडरहरूले बाई गर्ने भनेको यस्तो ब्रेकआउटमा, अथवा कहिलेकाहीँ ब्रेकआउट दिइसकेपछि एक दुई दिनमा रिटेस्टमा आयो भने रिटेस्टमा पनि हामीले बाई गर्न सकिन्छ। यसरी चार्ट प्याटर्नमा यो चाहिँ बुलिस प्याटर्न मानिन्छ। र यो बुलिस प्याटर्न चाहिँ तपाईँको के मानिन्छ त भन्दा यो नेकलाइनबाट तलको एरिया जति छ नि, जतिबाट यसले नेकलाइन बनाएको छ नि, एटलिस्ट यो नेकलाइनलाई ब्रेक गर्यो भने एटलिस्ट त्यति नै भाग चाहिँ बढेर जाने सम्भावना चाहिँ बढिरहन्छ कि। जस्तो यो भाग छ नि, यति नै भाग चाहिँ एटलिस्ट पनि थोरैमा पनि यो नेकलाइनबाट यति नै भाग चाहिँ एटलिस्ट बढ्छ अथवा यहाँभन्दा पनि बढी बढ्न सक्छ, थोरैमा पनि यसको डबल भाग चाहिँ यति नै भाग चाहिँ माथि बढ्छ भनेर यसको मान्यता छ र त्यो हुन्छ पनि है। यो डबल बटमको कुरा तपाईँले अन्त अन्त पनि हेर्नुभयो भने यतातिर पनि देख्न सक्नुहुन्छ। जस्तै यहाँ पनि मैले देखिरहेको छु, तपाईँहरूले चार्टहरूमा खोज्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको डबल बटम बनाएको छ है, अनि त्यस पछाडि राम्रो ब्रेकआउट सहित मार्केट के भएको छ, बढेर गएको छ। यो चाहिँ डबल बटमको कुरा आयो। यहाँ पनि दुईवटा बटम लगायो अनि मार्केट बढेर गयो होइन। ठुलो मार्केटमा मुभ आउने बेलामा त्यस्तो खालको सेन्टिमेन्ट चाहिँ देखिन्छ। तपाईँले यता पनि हेर्नुहुन्छ भने लगभग यहाँ पनि देखिएको छ होइन, प्रायः यस्तो देखिन्छ। अनि अर्को चाहिँ, अनि मैले अर्को तपाईँहरूलाई पढाएको कुरा के त भन्दा डबल टप अथवा याम प्याटर्न भनिन्छ, जसलाई हामी बियरिस प्याटर्न मानिन्छ है। ल हेर्नुहोस् है, अब त्यो बियरिस प्याटर्न जस्तो यहाँनिर मैले देखेँ, तपाईँहरूलाई यहाँ देखाइहाल्छु। यहाँबाट मार्केट बढ्दै यहाँसम्म पुग्यो, फेरि मार्केट घट्यो, फेरि यहाँसम्म पुग्यो, त्यस पछाडि घटेर आयो। यसलाई चाहिँ के भनिन्छ, डबल टप भनिन्छ। अलमोस्ट यो पनि के छ, दुईचोटि यहाँ टप लगायो होइन, यो एरियामा, लगभग यो एरियामा, अनि त्यस पछाडि घटेको छ। अब यो घट्ने कन्फर्म कहाँनिर हुन्छ त, यहाँबाट अलिअलि घट्ने बित्तिकै त थाहा हुँदैन यो होइन। अब यो कन्फर्मेसन कहाँ पाइन्छ त भन्दा यो नेकलाइन, यो नेकलाइनभन्दा तल लाग्यो भने यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ, स्टकलाई सेल गर्न सकिन्छ अथवा एक्जिट हुन सकिन्छ। तपाईँले सर्ट टर्म ट्रेडको लागि लिएको स्टकहरू यस्तो एरियामा हामीले के गर्न सक्छौँ, एक्जिट हुन सक्छौँ है। यस्ता प्याटर्नहरू बारम्बार नेप्सेमा मात्र होइन, कुनै पर्टिकुलर स्टकमा पनि बन्ने गर्छन्। जस्तो कुनै एउटा स्टकमा म तपाईँलाई देखाउँछु हेर्नु है। जस्तो यो एसआइसिएल भन्ने एउटा स्टक रहेछ, यसमा पनि यहाँनिर मैले देखेँ डबल टप देखेँ हेर्नु है। यहाँनिर तपाईँले पनि पछि हेर्दै जानुभयो भने देख्नुहुन्छ, यहाँ गयो, यहाँ आयो, यहाँ गयो, अनि त्यस पछाडि घटेर आयो। हेर्नुहोस् है, यसमा पनि के बनेको थियो, डबल टप बनेको थियो। यहाँनिर चाहिँ टप बनायो, दुईचोटिसम्म टप बनायो, यो टपलाई ब्रेकआउट दिन सकेन र यो नेकलाइनलाई ब्रेक दिइसके पछाडि यसमा चाहिँ अब लगभग यसको सेन्टिमेन्ट चाहिँ डाउनमै गयो भनेर हामीले बुझ्न सकिन्छ। अनि लगभग यो सेन्टिमेन्ट यो गरिसके पछाडि यसले के गर्यो, यसलाई लगभग ब्रेकआउट दियो। ल हेर्नुहोस् है, यहाँनिर यहाँ ब्रेकआउट दिएको छ नि त, यहाँनिर ब्रेकआउट दिएको छ। जस्तो के भयो त भन्दा यहाँबाट डाइरेक्ट यसले ब्रेकआउट दियो, यहाँबाट रिटेस्ट आयो, यी रिटेस्टमा पनि तपाईँले सेल आउट गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ चाहिँ रिटेस्ट पनि दिने गर्छ है। ल हेर्नुहोस्, यसलाई चाहिँ डबल टपको चाहिँ ब्रेकआउट चाहिँ दियो होइन, यहाँनिर यहाँ आयो अनि यहाँ पुग्यो होइन, अनि यसलाई ब्रेकडाउन दियो, डाइरेक्ट ब्रेकडाउन दियो। अब त्यति बेला तपाईँ सेल गर्न छुट्नुभयो भने यसले रिटेस्ट दिएको छ, फेरि त्यो रिटेस्टमा चाहिँ फेरि बाई त्यहाँनिर सेल गरेर तपाईँ एक्जिट गर्न सक्नुहुन्छ। यसरी मार्केटले होस् अथवा कुनै पनि स्टकमा यस्ता खालका चार्ट प्याटर्न देख्नुहुन्छ र त्यसको तपाईँको कन्फर्मेसन पाउनुहुन्छ भने तपाईँले अब बुलिस प्याटर्न छ भने बाई गर्नु पर्यो र बियरिस प्याटर्न छ भने सर्ट टर्म ट्रेडको लागि लिएको स्टकहरू चाहिँ सेल आउट गरेर एक्जिट हुनु पर्यो। यसरी चाहिँ तपाईँले चार्ट प्याटर्नको पनि एनालाइसिस गर्न सक्नुहुन्छ, अध्ययन गरेर तपाईँले बुल र बियर कतातिर जाँदैछ त्यो कुराहरू हेर्न सक्नुहुन्छ। आजको भिडियोमा यस्तै गरेँ, यति नै गरेँ। यो भिडियो तपाईँलाई राम्रो लाग्यो र यस्तै अन्य टेक्निकहरूको लागि तपाईँहरूले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अन गर्नुहोला। धन्यवाद।